कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ। म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। म केपी ओलीसँग, केपी ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गा प्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। मैले भनेको छु मलाई 1000 पल्ट झन्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। केपी ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। म कि यहाँको पैसा लगेर विदेशमा लगानी गर्ने बेकुफ होइन। यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ, मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है को किताब विमोचन गर्दै गर्दा यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। आज किन सकेनौँ? किन सकेनौँ भन्नुहोस् त? किन आज हामी सक्दैनौँ? सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ, किनभने हामीलाई रुवाएको छ। मैले भनेको होइन, मैले यही कुरा त भनेको त तपाईँहरूलाई, जहिल्यै भनेकै यही कुरा हो। ए बाबा, नेपालभित्र नेपाली खोज्दैछ दुर्गा प्रसाई। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि, विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि, राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोर हो भन्दा बोल्न नपाउने। मैले दुःखका साथ भन्नुपर्छ, तिनटी चेलीहरूले झापामा एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा डोरीको पासो लगाएर झुन्डिनु पर्दाखेरि त्यो एउटा कुराले मलाई, त्यो आत्महत्याले मलाई मेरो मुटु हान्यो। दोस्रो, प्रेम आचार्यले संसद भवन अगाडि ए भाइ एउटा 35-36 वर्षको युवाले मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको कुराले मलाई हान्यो। मैले मेरो छोरी यो देशमा पढाउँछु भनेर भन्दाखेरि मैले पढाउन पाइनँ र बाहिर पढाउनु पर्यो, त्यो कुराले मलाई हान्यो। आज 21औँ शताब्दीमा उच्च शिक्षा यो देशमा हुँदैन। नेपालीहरू दिनको 10,000 नेपालीले आज तपाईँको चाहिँ एयरपोर्टको बाटो हुँदै देश छोडेर हिँडेका छन्। यो के गरेको? यही कुरो भन्दाखेरि मलाई लगेर थुन्यो, मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको? लोकतन्त्र अरे गणतन्त्र, गणतन्त्र, गण भनेको के हो, तन्त्र भनेको के हो? मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो, बलात्कार गर्न लागेको हो? आज 60% सहकारी, मैले यो सहकारी र लघुवित्तको कुरो उठाएपछि मात्रै सहकारीका माछा बाहिर निस्के नि, ब्याङ्कका माछा बाहिर निस्के, हो कि होइन? आज मैले यथार्थ कुरो बताउँदाखेरि मलाई किन थुनियो? अनि तपाईँहरू किन बोल्नु भएन? तपाईँहरू किन बोल्नु हुँदैन? हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ। जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? मलाई सिंहदरबार थानामा लिएर जाँदाखेरि मैले नरेन्द्र दामोदर योगीको किताब पढेँ, प्रधानमन्त्रीको। मैले त्यहाँ किताब पढ्दै जाँदाखेरि उहाँ 19 वर्षको उमेर हुँदाखेरि घर छोडेर हिँड्नुभएको रहेछ। 24 वर्षको उमेरमा घरमा पुग्नु भएछ। जम्मा उहाँले आमालाई भेट्नु भएछ। आमालाई भेटेर आमासँग एक गिलास पानी खाएर 1 घन्टा कुरा गरेर आमासँग उहाँ त्यो दिन 5 वर्ष पछाडि घर जाँदा पनि उहाँ घरमा बस्नु भएन र बुवा दाजुभाइ कसैलाई पनि भेट्नु भएन। उहाँले के बनाउनु भएछ भने म अब जोगी नै हुन्छु। त्यस पछाडि उहाँले आरएसएसको अफिसमा गएर चिया पकाउने, आरएसएसको अफिस पुस्ने, टेबिलहरू पुस्ने, आएको पाहुनाहरूलाई चिया खुवाउने काम गर्नुभयो नरेन्द्र दामोदर मोदीले। त्यस पछाडि उहाँले एउटै कुरो भनेको छ क्या, राजनीतिक भनेको व्यवहारिक हुनुपर्छ एउटा कुरा, अर्को कुरा के भन्नुभएको छ भने मैले किन मेरो दाजुभाइ मेरो बुवाहरूलाई नभेटेको भन्दाखेरि भोलि म राजनीतिमा आएँ भनेदेखि मेरो परिवारभित्र मैले हेलमेल गरेँ भने मैले के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारी हुनुपर्छ, मैले त्याग्नुपर्छ भनेर परिवार त्याग्ने योगी हो, सन्त योगी हो तपाईँको चाहिँ नि नरेन्द्र मोदी भनेको। त्यसैले उहाँलाई म सम्मान गर्छु। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपी ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपी ओलीलाई चिन्तै मात्रै छु। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थियो भन्दाखेरि त्यहीँभित्र थियो, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि। किन लुकाउने, मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्पसार। त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? यिनीहरूको के भएछ भने भएका मान्छे खेजेर पुलिस प्रशासनबाट देश चलाउने। बोलो साइबर लगाइहाल्यो, बोलो साइबर लगायो, अभद्र व्यवहार लगायो, थुनिहाल्यो, अनि सम्पत्ति शुद्धिकरण हालिहाल्यो। ऊ लोरे अस्ति मलाई के गरे भने म त सिआइबी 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 भनेर ठुलो होला सिआइबी भनेर भनेको, ठुलो सिआइबी भनेको त के के न हो भनेर भनेको। लोरेन्स बिश्नोईको नाम भएको मान्छे ल्यायो। अब लोरेन्स बिश्नोई भनेको त अब हिन्दूको लागि लडेको एउटा चाहिँ नि केटा हो, तिहार जेलमा छन् नि त। अब उसको मान्छे भनेपछि खत्रै मान्छे होला, त्यस्तो मान्छेसँग अब बयानमा पर्ने भइयो भनेर गएको त घिउ व्यापारी ल्याएको रहेछ, राखेको घिउ व्यापारी। अनि उनै पुलिसहरू के भन्छन् थाहा छ, हात्ती भनेर ल्याएको निस्क्यो, यस्तो के गर्नु दुर्गाजी, अब हाम्रो एआइजी साहबलाई के गर्नु भन्नु। ल हेर्नुहोस् त, केही पऱ्यो भने यो सम्पत्ति शुद्धिकरण, यो सिआइबी भनेको के रहेछ भन्दाखेरि प्रधानमन्त्रीले आफ्ना मान्छे चोख्याउने, अरू मान्छेलाई फसाउने च्यात्ने चाहिँ रहेछ यो सिआइबी र सम्पत्ति शुद्धिकरण भनेको। हेर्नुहोस् है, अब त्यो घिउ व्यापारी बिचरा जम्मा मैले त्यो साँच्चै घिउ व्यापारी हो कि होइन भनेर त्यसको मैले कुरो बुझ्दाखेरि, भाइ तपाईँले कहाँबाट कसरी घिउ लानुहुन्छ भनेर सोधेँ मैले। सोद्धाखेरि ठ्याक्कै त्यसले भन्यो क्या, माधवजी तपाईँ हामीले भनेकै कुरा भनौँ, अहिले इलाममा घिउ बिक्दैन, दुध पनि बिक्दैन, किनभने दुध खाने मान्छे छैन। इलामको दुध बिक्दैन, चिया बिक्दैन, फर्सीका मुन्टा बिक्दैनन्, इस्कुसका मुन्टा बिक्दैनन्, इस्कुसका दाना बिक्दैनन्। अरे इलाममा खाने मान्छे सबै विदेश। अनि उसले के भन्यो भने नि, इलामको दुध बिक्दैन दाइ, सबै डेरीमा लान्छन् र घिउ बनाउँछन्, घिउ खाने मान्छे छैन नेपालमा। अनि सबै म त 400 रुपियाँ किलो लगेर उता 600 रुपियाँ आइसीमा बेच्छु, मेरो त हेर्नु नि दाइ 400 किलो घिउ बिग्रिरहेछ, बिग्रिसक्यो अहिले भन्छ। अनि भनेपछि पक्का यो चाहिँ घिउ व्यापारी भन्ने कुरो बुझ्नु पऱ्यो कि परेन? हँ? अनि घिउ व्यापारी लगेर ठुलो मान्छे बनाएर अनि राज्यको पैसा हेर्नुहोस् है, त्यो मान्छेको लागि 20 जना पुलिस लगाएको छ, अघि र पछि स्कटिङ आइ आइ र उही उही गरेर साइरन दिएर घुमाएर राज्यको दोहन बनाएको छ। अनि मैले भने के गरेको यो इन्सपेक्टर साहब, यो घिउ व्यापारी भन्दा त बरु म लोरेन्स बिश्नोईलाई नि भनेको भए बरु त्यहाँ रिक्वेस्ट गरेर ल्याइदिन्थेँ तल उता दिल्लीमा भनेर, मै ल्याइदिइहाल्छु नि। दुर्गा प्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले, गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। कुरा बुझ्नुभयो? तपाईँहरू स्पष्ट के बुझ्नुहोस् भने मैले मेरो 83 आमाको वर्षको आमालाई र माता दुर्गालाई एकै ठाउँमा साँची राखेर प्रकाशजीहरूले फोटो खिचेको छैन। मैले बिदा मागेर हिँडेको, म मर्न पनि सक्छु, म बाँच्न पनि सक्छु यो नेपाली नागरिकहरूको लागि। मैले तपाईँहरूसँग त चान्चुने मान्छे मलाई नसोच्दा हुन्छ, केपी ओलीले आफू जस्तो नसोच्दा हुन्छ मलाई, प्रचण्डले मलाई आफू जस्तो, शेरबहादुरले आफू जस्तो नसोच्दा हुन्छ, नसोच्दा हुन्छ। म कि यहाँको पैसा लगेर विदेशमा लगानी गर्ने बेकुप होइन, लङ्गट होइन। यहाँ त कति सुद्धा भयो तपाईँलाई थाहा छ, मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। जसले बाबा राष्ट्रको कुरो उठाएको छ यार, नेपालमा भित्र नेपाली खोज्दैछ। अनि त्यहाँबाट चाहिँ नि के सुद्धा गरे थाहा छ, मैले बच्चाहरू पढाउन घरमा राखेको छु क्या, उनीहरूलाई ल्यापटपहरू किनिदिएको छु क्या, कोही नर्स पढ्दैछन्, कोही डक्टर ऊ पढ्दैछन्, कोही के विषय पढ्दैछन् होइन भाइहरू। तिनीहरूलाई किनिदिएको ल्यापटप यार, ल्यापटपभित्र के छ भन्दाखेरि उनीहरूका नोट छन्। अहिले त ल्यापटपको जमाना हो नि त, ल्यापटप लगिदिएको छ। अब कता न कता टेररिस्ट जस्तो गरेर बिचरा ती बच्चाहरू रोए क्या, हेर्नुहोस् त पुरा। अब तपाईँको ल्यापटप खोल्या छ, त्यो खोल्या छ, त्यो खोल्या छ, त्यो खुकुरी, एउटा भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदियो। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे, अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। अनि भनेपछि अनि सिआइबी सिआइबी सिआइबी, अनि मैले के भने होइन लैजाओस्, फेरि थुन्दा त म थुनिन तयार छु, के बिग्रिएको छ र? मैले एउटा कुरा भने, मैले त्यहाँ जेलमा बसेर एउटा चिठी लेखेँ छोरीलाई, तिम्रो बाबाले शिर निहुर्याउने काम गरेका छैन, बलात्कार गरेका छैन, भ्रष्टाचार गरेका छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेका छैन र गर्दैन छोरी भनेर भनेको छु मैले। कुरो बुझ्यौ? तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आयो भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ मैले। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दाखेरि सिआइबी पनि देखियो, साइबर पनि देखियो, होइन, सम्पत्ति शुद्धिकरण पनि देखियो। सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छन्। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा टाकटाक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख मिस्त्रीले लगाएको छ नि त, बनिरहेछ नि त। अब मेरो बुढीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लागु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ। भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरण केही हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा। सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो, यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु औषध बेचेको छ कि छैन, हतियार बेच्छ कि बेच्दैन, यो कुरा हो नि त। 2 नम्बरी जस्तो एकछिनलाई मेरो खातामा 10 लाख रुपियाँ पैसा छ अरे, मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो अरे, निकालेर राखेँ, निकालेर राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। मैले ठुलो आश गरेका थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ।
एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले,